दिइहालेँ मैले। पूर्व सूचना नदिई होइन अनुपस्थित हुने सदस्यहरूलाई कारण बताउ नोटिस चाहिँ जारी गर्ने। अब त्यस्तो चाहिँ गर्नै पर्छ त्यो सिस्टममा। त्यो जब गर्दैन तब चाहिँ छाडा हुन जान्छ हो। अनि भावी सभाहरूमा पनि क्लबले डाकिएको सभा तथा अरू अन्य केही नियमहरू नियमकानुनहरूको उल्लङ्घन गरेको खण्डमा क्लबद्वारा कडा भन्दा कडा कार्य गर्ने छन्, जसमा उक्त सदस्यको सदस्यता खारेज पनि गर्ने के भन्छ गर्ने क्षमता क्लबले राख्दछ भनेर चाहिँ त्यो लेखिरहनु त्यो सुरुमै ल। यो चाहिँ किन लाभ गर्नैपर्छ यो नोटिस गर्नैपर्छ।
एउटा नोटिस पठाइदिउँ न।
अब चाहिँ के भन्नु?
जस्तै अब एकछिन सानो भनिहाल्नु, जस्तै अब हाम्रो सागरले जसो तसो भए पनि इन्फर्म गरेको छ भने उसलाई एक्सक्युज गर्नु सकिन्छ, किनभने दबाई पनि देखाउँदैन, त्यति साह्रो नगरौँ है, कति पर्छ हो। अन्त त्यो विक्रम होइन उता एज अ उयो हो के भन्छ हाम्रो भाइस प्रेसिडेन्ट, उसको त तपाईँपछि त ऊ हो नि त, अहिले डेपुटी सिएम घुमिहिँड्दैछ होइन, डेपुटी नै हो नि त ऊ पनि, एउटा त जब घरको बाउ छैन आमा जबर भने जति पो हो नि त। अन्त हामी त त्यो कार्यकर्ताहरू जस्तो मात्रै हो नि त खासमा। अन्त उसले पनि एउटा नोटिस पनि के भन्छ हामीलाई इन्फर्म पनि गरेन, त्यो पनि गरेन, उसलाई पनि जान्छ। अन्त हाम्रो के भन्छ अब त्यसरी अब अचानक उयो भने उसलाई पनि दिनै पऱ्यो हाम्रो के भन्छ उसलाई पनि, अरू अन्यलाई चाहिँ जान्छै जान्छ, त्यसो त्यो चाहिँ गरौँ हो। अन्त त्यो गरेर कडाकडी लेखि पनि दिउँ त्यसमा कि यो कुराहरू त्यो जुन भनेको छु सदस्यताको उयोमा त्यो पनि लेखिदिउँ, त्यो गरेर गर्नैपर्छ हो। त्यहाँदेखि उताको चाहिँ हामी डिस्कस गरौँ ल।
म चाहिँ के भनेको साथी क्या, अस्ति तपाईँलाई फोन गरेको थिएँ नि बेलुका, बेलुका फेरि त्यो निकै बेलुका भइहाल्यो, अनि म तपाईँलाई कल गर्छु नि त। त्यो दिन आएको भए चाहिँ 2 घन्टा राम्रो भएको थियो। म चाहिँ के भनेको, अब तपाईँहरूले चाहिँ हेर्नुहोस् ल, हामी यसरी गरेको लगभग 4 वर्ष बढी भयो। 4 वर्षमा हाम्रो केही तरक्की छैन, छ छैन। हाम्रो सदस्यहरू पनि के अरे नटेरेको हामीलाई कसैलाई पनि, हेर्नुहोस् है विशेष गरी। अनि यहाँ चाहिँ नटेर्नुमा के पनि कमी लाग्छ भने प्रेसिडेन्ट सेक्रेटरी अब विगत कालदेखि जो जसले गर्दै आयो त्यहीँबाट फुत्किँदै फुत्किँदै आएको नि त, किनभने सुरुबाट हाम्रो चाम्रो भएन है। अब यहाँनिर के छ, आफ्नो मतलब हुँदा खालि अफिसमा आउँछ, आफ्नो काम गर्छ, बस्छ, अनि त्यसपछि मतलब हुँदैन। एकछिन फेरि अर्को कुरो के छ, अफिस आफ्नो छ नि त अहिले। अब विगत समयहरूमा नहुँदाखेरि यहाँ होइन घरिघरि कहाँनिर बस्नुपर्ने, घरिघरि बिच गल्लीमा बस्नुपर्ने स्थिति थियो। अब अहिले आफ्नो छ नि त, भित्रै सब सुविधा छ होइन, एक दुई पैसा खर्च लिएर आफै चिया पनि किन्नु पर्दैन है खासमा, अहिले चिनी सिनी केही लिइराख्यो होइन, रेडिमेड अहिले त सबै कुरो पाइहाल्छ, सबै लिएर पानी तताएर आफै खाँदा पनि भयो, सबको सुविधा छ, टोइलेट बाथरुमको सुविधा छ। तर पनि यहाँ आउँदैन, बस्दैन, अरू ठाउँमा गएर बस्छ होइन। अब त्यो भयो, अब यसलाई पनि हामीले निगरानी गर्नु पऱ्यो नि त। फेरि अर्को कुरो यहाँनिर भला भला बस्यो भने पनि यहाँनिर आफ्नो गुटबाजी लिएर आएर बस्छ, हेर्नुहोस् है। अन्त यो त गुटबाजीको लागि होइन, यो त हाम्रो सुविधाको लागि हो नि त। यो न तपाईँको न मेरो न उसको न उसको, यो त सङ्गठनको हो। केही पनि सानो कार्य हुन्छ अथवा केही पनि गरिन्छ भने एकपल्ट ओभर यो त गर्नु मिल्दैन नि त। यो एउटा हामीले प्रोसेस बनाउनु पर्ने थियो, अब बिग्रिरहेको। तर मैले अब चाहिँ के भनेको भने अब आउने दिनमा चाहिँ तपाईँहरू हुनुहुन्छ, हामी त एउटा सदस्य हो होइन, तपाईँ दुईजना चाहिँ एकदमै कडा हुनु पऱ्यो। तपाईँहरूले पनि सकेसम्म, तपाईँ टाढो छ मान्छौँ, तर हप्तामा एक दिन चाहिँ आएर तपाईँ बिहानदेखि 4 बजीसम्म बसेर गइदिनुहोस्, हप्तामा एकपल्ट, त्यति त सक्नुहुन्छ नि त। बरु भने कुनै कुनै समय अफिसियल मिटिङमा तपाईँको त्यो नमिल्ला, तर तपाईँ त्यो हप्तामा एक दिन आइपुगेकोले त एक्सक्युज हुन्छ नि त, किनभने तपाईँ एब्सेन्टमा त उसले त सक्छ होइन। तपाईँले ऊ त प्रायः प्रायः यहाँ हुन्छ, ऊ नभएको त तपाईँ, अनि हामी त प्रायः प्रायः हुन्छौँ नै होइन। आजभोलि म आइ पनि बसिरहन्छु, ऊ पनि उसको पनि त्यस्तै छ। फेरि हेर भाइ, मन नदुखाउनु कुरा भनेको चाहिँ यस्तो सिम्पल, मैले तिमीलाई क्लियर गरिदिएँ, हामीले यो हाम्रो लागि त होइन नि त, मेरो लागि होइन, तिम्रो लागि, हाम्रो लागि भनेर सोच्नु पऱ्यो नि त, छाता हिसाबले होइन। अनि जे पनि गर्दा हामी नै जबसम्म पक्का हुँदैनौँ तबसम्म चाहिँ केही हुँदैन। उपलब्धि हामीले अहिलेसम्म के गर्यौँ, गरेकै छैनौँ होइन। अब अरूको कुरा नगरौँ, अरूको कतिवटा कुरा अफिसहरू छ उनीहरूको पनि अहिले किन के अरे छताछुल्ल पहिलाको जस्तो छैन नि उहाँहरूको पनि त्यो वर्चस्व त्यो ठाउँ, त्यो उहाँहरूको पनि बिग्रिँदै गएको नि। हामीले मात्रै अलिकति कडा भन्ने होइन नि, हाम्रो त झन् दामी छ है, एउटा हेड मिल्छ, खानु लाउनु सबै मिल्छ, तोक्नु पनि भइहाल्छ, अरू जस्तो छैन क्या योसँग त्यो त्योसँग त्यो भन्ने खालको छैन नि त। हाम्रो त दामी छ नि त्यो चाहिँ, तर हामीले चाहिँ चलाउनु नजानेको कि नसकेको त्यो। अनि मेन कुरो चाहिँ म चाहिँ तपाईँहरू दुईजनाकैमा छु। अब तपाईँहरू दुईजना एकदम कडा हुनु पऱ्यो, कोही बेला कराउनु पर्छ, कोही बेला भन्नुपर्छ यो गर त्यो यसरी हुँदैन, यो चाहिँ एकदम नभए चाहिँ हुँदैन। यहाँनिर अर्को कुरा अब हेर्नुहोस् ल, विगतको दिनमा साथीभाइहरूले कतिजनाको बाहिर हामीले पत्रकारिता गर्नु जाँदाखेरि कसैलाई त्यो होचाएको हो नि त, उनीहरूलाई होचाउनु भनेको हामीलाई पनि होचाउनु। अहिले हाम्रो सङ्गठनबाट पनि त्यस्तो कुराहरू आउनु थालेको छ, सुनिन्छ नि त होइन। अब त्यो उनीहरूको बदनाम, उनीहरूले त्यो गर्नु भनेको त हाम्रो पनि ट्याग हुने नि त, त्यो सँगसँगै हाम्रो पनि नाम आउँछ। अन्त अर्को कुरो हामीलाई चाहिँ के भयो भने 100 200 रुपियाँ 500 रुपियाँको खालि बनायो हेर्नुहोस् है। अब यसलाई चाहिँ हामीले कसरी गर्नुपर्ने भन्ने कुरो अब एउटा अस्ति के अरे हुन चाहिँ मेरो विचार चाहिँ यो पहिलादेखिको हो, तर हिजो अस्ति बेसी भएको छैन, महिना दिन समथिङ कति भयो होला, त्यो कालिम्पोङको कतिजना पत्रकारहरूले एउटा रेजोल्युसन नै निकाले कि हाम्रो अब हामी चाहिँ बाहिर जाँदैनौँ, के अरे हामी आफै नै हाम्रोमा आएको हुनुपर्छ। हुनु पनि ठिकै हो। अब हामी बुझ्छौँ हाम्रो अफिसको भ्यालु भयो भएन नि, हाम्रो त्यो रेन्टेड हो, के को पैसा रेन्ट दिने? अन्त हामीमा यहाँ प्रेस गर्नु आएको के अरे हाम्रो फन्ड पर्छ र अब बत्ती पानी होइन वाइफाई यसको रेन्ट, कोही बेला केही साङ्गठिक सभा हुन्छ, चिया खाजा खाने पैसा हुन्छ। अन्त हामी बाहिर जान्छौँ, हाम्रो गोजीको हेरेर जान्छौँ, सङ्गठनलाई हेर्दैन है। सिम्पल कुरो हो भने हामीले सङ्गठनलाई पनि हेर्नु पऱ्यो नि त। अन्त यो पनि हामीले चाहिँ यो कुरोहरू पनि हाम्रो अरूले गरोस् नगरोस् त्यो छोडिदिउँ, तर हामीले चाहिँ त्यो प्रथा पनि बनाउनुपर्छ होला जस्तो त्यो मलाई सठिक लाग्यो क्या। तपाईँहरूको विचार के लाग्छ? अनि अहिलेसम्म हाम्रो 4-5 वर्ष सुरु भइसक्यो होला दार्जिलिङमा हिमालयन जर्नलिस्ट क्लब भन्ने थोरैले चिन्छ, त्यो थोरैले पनि त्यो के अरे राजनीतिक मान्छेहरूले चिन्छ, एक दुईजनाले प्रेसकोहरूले चिन्छ छ भन्ने मात्रै छ। तर हाम्रोबाट प्रेस रिलिज हुनै त सक्दैन, गर्नै त सक्दैन अफिसियल मान्छे। अन्त बाहिर नजाने जाँदै नजाने भन्ने होइन, यस्तै मान्छे ठुलो अफिसियल मान्छे जस्तो कि अहिले के अरे उपाध्यक्ष होइन आइरहेको छ, त्यस प्रकारकोमा जानु मिल्यो नि, उसलाई त आउन भन्नु सक्दैन, त्यो त हाम्रो लागि त ब्रेकिङ हो नि त। तर यहाँको स्थानीयमा त सक्छ नि त होइन, होइन आइदिनुहोस्। हामीले काट्यौँ भने कहीँ न कुनै आज हामीलाई बोलाउँदैन, भोलि हाम्रोमा आउँदैन, पर्सि आउँदैन, एक दिन त आउँछ नि त। तर न्युज त हामीले कस्तो गर्नु पऱ्यो, खतरा गर्नु पऱ्यो नि त।
तपाईँको यसमा अलिकति यसमा थपिदिन्छु कि यो कुरा हाम्रो के भन्छ त्यो न्युज यहाँनिर ल्याउने पहिला हुँदै थियो, एक दुईजना आउँदै पनि थियो, तर आउँदा आउँदा चाहिँ पैसा हराउँदै थियो हो।
त्यो
आउँदै थियो, न्युज गर्ने थियो, गऱ्यो, पैसै आउँथेन, क्लबमा आएन। मैले कतिपल्ट मै तपाईँले फोन गर्थेँ नि, तपाईँ जानुहोस् न पैसा हराउँछ भनेर कतिपल्ट म आएँ नि, दोकान छोडी छोडी बन्द गरी गरी पनि आएँ। त्यहाँदेखि आएर त्यो पैसाहरू बस्यो, तर फेरि म जब म हुँदैन न्युज गर्छु आएन। त्यहाँदेखि जब पनि भन्नु थालेँ, मैले चाप्नु थालेँ, त्यहाँदेखि पैसा खै पैसा खै पुरा चाप्नु थालेँ। त्यहाँदेखि केटाहरूले न्युज गर्ने मान्छे नै ल्याउनु छोडेको, यो कुरा चाहिँ मलाई थाहा छ। तपाईँले याद गरेको गरेन, त्यहाँदेखि चाहिँ केटाहरूले ल्याउनु मान्छे ल्याउनु छोडेको नि त। यो कुरा चाहिँ हामीले लेख्नु उयो गर्नुपर्छ, योपालि सबै भाइ बसेर भन्नु पनि पर्थ्यो। म यो कुरा भनौँ भनेर सोचेको थियो, त्यो पैसा खै किन चाहिँ आएन, यो चाहिँ हामीले तिनीहरूलाई कसो गर्नुपर्ने थियो, किनभने अस्ति पनि एउटा न्युज गरेको थियो, त्यसको आएको छैन होइन, त्यो पनि आएको छैन हो।
त्यो पैसा त माग्नुपर्छ नि, त्यो त माग्नुपर्छ नि, कसले गरेको
अन्त त्यो चाहिँ भन्नुपर्छ कि पहिला पनि तिमीहरूको नाममा तिमीहरूले न्युज गरेको हो, किनभने सोध्ने त स्वर त सुनिहाल्छौँ नि त हामी, त्यो स्वर त थाहा थियो हामीलाई।
सुधार्नु। हामीले हालेको
अन्त त्यो न्युजको पैसा आएन, यो पनि आएन योपालिको पनि।
पठाएन त त्यो
अन्त यसरी गरेन भने के गरेको तिमीहरूले भनेर त सोध्नु पर्थ्यो आजको दिनमा, जो चाहिँ आएन। अन्त त्यो चाहिँ के गर्नु, हामी चिठीमा फेरि त्यो पनि मेन्सन गर्नु, त्यो पनि गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो गर्नै पर्छ क्या।
मेन्सन गर्नुपर्छ नि।
यो मैले यो चाहिँ मलाई मन परेन। अब यो त आफेन्सिभ भयो नि त होइन। अब यो त राम्रो नोटिस गर्नुभएछ। पहिला केटाहरू आयो, बोलायो, गरायो, कति 5000 रुपियाँ, कति 1000 रुपियाँ गऱ्यो होइन। त्यो अफिसलाई दिन्थेन पनि, त्यो हिसाब किताबै भन्नु।
आउँथेन पैसा,
जब यो कुरा खोज्यो, तर पनि त्यति गर्दा गर्दा पनि यो पालि चाहिँ यति साह्रो अब गऱ्यो क्या, न्युज युज गर्यो न ग्रुपमा पठायो होइन। अनि लुक कसरी लट्ठुङ कसरी लुकाउनु पर्छ, लट्काएको लुकायो अन्त त्यो थाहा पाउँदैन हामी।
लुकाउने प्रोसेस भयो नि त त्यो। अब लुकाउनु प्रयत्न त भयो, तर लुक्दैन नि त यो त।
यत्रो ब्यानर छ होइन, सोध्ने को हो, हामी सबै त चेक गर्छौँ।
लुक्ने कुरै छैन।
अन्त त्यो चाहिँ अलिकति मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ एकदमै के हो त्यो त्यहाँदेखि उता त्यो मान्छेलाई के हुन्छ नि त्यो एउटा नेग्लिजेन्सी चाहिँ हुँदैन क्या, त्यहाँदेखि यता चाहिँ हुँदैन। किनभने सबैलाई बुझ्ने मान्छेलाई एकपल्ट भनेपछि उसले धेरै कुरो बुझिहाल्छ, के त्यसको प्रतिक्रिया हुन्छ, कि राम्रो प्रतिक्रिया हुन्छ कि नराम्रो प्रतिक्रिया हुन्छ। त्यो प्रतिक्रियै नहुने मान्छे चाहिँ कस्तो हो भनेर चाहिँ उसकोमा त्यो के उयो छैन क्या हो, त्यो त्यसको केही उसको त्यो लिहाजै छैन क्या। अब त्यस्तो मान्छेसँग चाहिँ सकिँदैन हामी, भएकै कुरो म चाहिँ सक्दिनँ, अनि कसैले पनि त्यो सायदै सक्दैन होला। अब त्यो भन्छ नि, अब उयो भनेको छ भने त त्यो कति झारेको दबाई हुँदैन भने जस्तो बुझ्नुभयो त, हामी सक्दैन त्योसँग। अब यसको समाधान चाहिँ के हो भन्नु भन्दैमा चाहिँ अब जसरी हुन्छ चेपचाप चाहिँ पार्नै पर्छ यिनीहरूलाई, हिसाब किताब गरेर हुन्छ कि होइन, खोजेर हुन्छ कि बरु ब्याकफिट गयो भने ब्याक होस्, अब केही छैन अब। तर यसरी हामी के अरे यसलाई त्यो के अरे खेलाइची हुनु चाहिँ दिनु हुँदैन, किनभने यो पछाडि गएर यसले यस्तो प्रकारको यहाँ त भोलिको दिनमा त डरलाग्दो कुरीखेल बनाउँछ यहाँ त।
यिनीहरूले फेरि हाम्रो क्लब दुई भाइले के हो पुरा हाम्रो क्लबको नाम लिँदो रहेछ नि त। त्यो चाहिँ रड्डी उनीहरूको न्युजमा हालिहाल्छ, जस्तै हामी जान्छौँ हाम्रो हालिभन्छौँ नि त होइन, तर क्लबको नाम लिएर चाहिँ हाम्रो यतिजना छ भन्छ नि त यिनीहरू।
त्यही त
त्यो चाहिँ रड्डी हो यिनीहरू दुई भाइको चाहिँ।
मैले त्यही त भनेको त्यसमा।
अनि अहिले त्यो चलिरहेछ, अहिले त्यही प्याटर्नमै यिनीहरू चलिरहेछ। आज जतिको नेग्लिजेन्सी आजको मिटिङलाई गऱ्यो नि, त्यो काममा जानु चाहिँ यो क्लबले को नाममा चाहिँ यिनीहरूले काम गरिरहेको छ नि त, त्यो त हामीलाई पनि थाहा भएको कुरा होइन।
त्यो त सरासर हाम्रो अब यस्तो हो, तपाईँ दुईजनाले नटेरेको त विशेष त प्रेसिडेन्ट सेक्रेटरीले चाहिँ पटक्क नटेरेको हो नि त। अब आज अब अघि मलाई के अरे त्यो मन दुखायो त्यो भाइले होइन सागरले, तर मैले पनि उसलाई लागोस् भनेर होइन, उसलाई त लागोस् पनि, तर उसलाई यस्तो हो नि त, आज तपाईँ बिमार भयो, आजै मिटिङ छ, त्यो भएन नि त। यो मिटिङ त पहिल्यै भएको हो नि त होइन, कि हिजो उसले बिमार थियो भने हिजोदेखि बिमार थियो भने लु है भन्नु सक्थ्यो नि त, त्योभन्दा अगाडि थियो। किन मैले यो म हुन्छु कि हुँदैन मेबी भनेको थिएँ, मैले अगाडि भनेको हो नि त, आज म हुनु सक्थेँ हुनु सक्थिनँ नि त। मेरोमा एक आज के अरे मेरो त्यो गाडी बनाउनु पैसा भएको थियो म जान्थेँ होइन, तर मैले मेबी भनेको थिएँ नि त, अगाडि भनेको थिएँ नि। अब यहाँ चाहिँ त्यो पनि छैन आएर, अब जे होस् त्यो भाइले उसको स्थिति अनुसार उसले भने जस्तै ज्ञान सिक्यो। खै दुई भाइ,
होइन,
अब यो अरूभन्दा पनि यो दुई भाइले त झन् एकदमै उयो गरेको क्या, के अरे इजी ल्याएको नि त नटेरेको। अब हाम्रो विक्रम यिनीहरूको कुरा गरे जस्तै हुन्छ, कुरा गरेको होइन, त्यो ती सत्य तितो सत्य हो नि। अध्यक्ष हुँदाखेरि पनि उसले लापरवाही गरेको हो नि त। अब हेर्नु है, केही दिन अघि मात्रै त्यो थुप्सीले मिटिङ आएन, मिटिङ गरेन, एबिसिडी भनेको नि त, आज मिटिङ तिम्रो खै छैन। अन्त
त्यो पनि अप्सन त दिएको नि त हामीले अस्ति भनेको। अब हुनुहोस्, सबैको समय मिल्दैन भने सबैको स्वार्थ एउटा समय भयो भने त्यति बेला गर्ने हो नि होइन। सबैको अब हुन्छ होला, भोलि कोही बेला त्यो काम पर्ला, तर त्यो पनि भन्नु पऱ्यो नि त होइन, कि इन्फर्म गर्नु पऱ्यो कि मेरो यस्तो अफिसियली काम पऱ्यो, इन्फर्म पनि छैन, म गएको त्यो पनि छैन। अन्त यो चाहिँ यसलाई चाहिँ अलिकति हामी ध्यान दिएरै काम गर्नुपर्छ। हेर्नुहोस् है, यो चाहिँ के भएको भनेर भन्दा चाहिँ हामी कम्ती छौँ, मलाई चाहिँ त्यही फोकस, मलाई चाहिँ त्यही ध्यान, हामी कम्ती छौँ, कम्ती भएकोले गर्दाखेरि हामी अप्सनै छैन क्या।
त्यही त भनेको,
अन्त
हामी बिना हुँदैन भन्ने पनि भएको नि तिनीहरूलाई।
त्यसले गर्दाखेरि हाम्रो समूह अब के अरे अलिक विस्तार गर्नै पर्छ जस्तो छ। आखिर हाम्रो कतिवटा जस्तो आएको छ प्रेमज्यू, उयो त आएको होला, हाम्रो मेल त निकै आएको होला, 4-5वटा त आएको छ।
विस्तार गर्नै पर्छ। अच्छा होइन, त्यो पहिला त्यो मिजुकबाट बिसनले गरेको होला, त्यस पछाडि त्यो भाइले हाम्रो के अरे दार्जिलिङ के अरे, तर त्यो भाइले फुल टाइम गर्छ कि सोध्नुपर्छ है।
अहिले सबको पेज पनि हेर्नुपर्छ हामी हो, अन्त क्यारेक्टर पनि हेर्नुपर्छ।
सब किनभने यस्तो यो बढाउनु चाहिँ अब हामीलाई एकदमै जरुरी छ कि, तर फुल टाइम हो कि होइन फर्स्ट हेर्नुहोस् है, फुल टाइम हो कि होइन र कहिलेदेखि गरेको नभनेको पनि 5 वर्षको काम चाहिँ गरेको राख्नुपर्छ, त्यो एक्सपिरियन्स हुन्छ नि त होइन।
अब क्यारेक्टर चाहिँ हाम्रो पर्सन थाहा पनि हुन्छ।
अनि त्यो हो भने चाहिँ हामीले तपाईँको मार्क पनि बुझ्छ उसले, मेरो मार्क पनि बुझ्छ उसले होइन, उसको पनि बुझ्छौँ हामीले, किन त्यो थाहा छ नि त 5 वर्ष चाहिँ हामी टर्म राख्नुपर्छ, तर काम अहिले पनि स्टिल गरेको छ कि छैन। नत्र भने त कस्तो हुन्छ भने यसमा चाहिँ के अरे अब अहिले हाम्रै भाइहरूले गरे जस्तो हुन्छ नि, हाँगा हाम्रो होइन, हाँगा मात्र पाउँछ, अन्त बदनामी हामी हुन्छ, भोलि त केही काम बिगाऱ्यो भने नाम हाम्रोमा आउँछ होइन। यो कुरो पनि हामी सबैले, अनि जस्तै तपाईँको सम्पर्कले तपाईँलाई भन्छ भन्छ नि, मेरो सम्पर्कले मलाई भन्छ भन्छ, उसको सम्पर्कले म गर्छु भन्छ उसको, तर अब नाइ भन्नु सकिँदैन। त्यति हो भाइ, एप्लिकेसन गरिराख, एप्लिकेसन गरेर यो इमेल आइडी पठाइराख, अन्त डकुमेन्ट्स यो यो माग्छ हाम्रो क्लबले, तर भेरिफाई चाहिँ हुन्छ तिमीहरूको। अब मैले मात्रै दिन्छु भनेर हुँदैन होइन, अर्कोले दिन्छु भनेर मात्रै पनि हुँदैन। अब के हुन्छ, बडीले काम गर्छ, अब त्यसमा तिमीहरूले मन नदुखाउनु, किनभने आउने दिनमा तिमीहरू एड त हुन्छ नि हुन्छ, तर एटलिस्ट एप्लिकेसन चाहिँ गरिरहेको छ भन्नुपर्छ हामीले होइन। जस्तो मैले भन्दै नि, गरिरहेको छ होइन। अब तपाईँले भन्नु पनि गर्दा होला, उसले भन्नु पनि गर्दा होला। एउटा भाइ त्यो बिचरा के भनेको छ भने, आउँछु के आउँछु, त्यो टोकबर साइडको के चलाउँदैछ कुनै के विकल्पले के चलाउँदैछ कि
चस्मा लगाएर ए आँखा ठिकै भएको।
चिन्दिनँ म चिन्दिनँ, फोन गरेको थियो मलाई हो।
ए।
भाइ त्यसरी हुँदैन, म त्यसै भन्छु एप्लिकेसन गरिराख, किन मेरो होइन, आऊ भनेर आउनु सक्दैन, तिम्रो एप्लिकेसनै गरिराख। जस्तै यो दुधे टाइम्सको अहिलेदेखि भनेको गयो सालदेखि भनेको दुधे टाइम्स लोहागढ यिनीहरूको एक ग्रुप छ, यिनीहरू आउँछ। बिजनबारीको पनि कतिजना छ। बिजनबारीको चाहिँ खासमा भने यिनीहरूको त्यो तल जान्छ फ्रेन्चाइजीले रबिन गुरुङ भाइको समयमा चलाउँदै थियो। अन्त यिनीहरूलाई त्यो यिनीहरू चाहिँ दियो यादै गर्दैन कि होइन। अनि यिनीहरू चाहिँ आउने कतिजना आउने, खासमा त पहिलासम्म त आउँछु कि भन्ने कुरा गर्दै थियो। अहिले फेरि बिचमा चाहिँ फेरि त्यहाँ चाहिँ त्यो एक दुईजना त्यो यहाँको उसहरू पनि छ नि त, के अरे एकदम नजिक सम्पर्कमा भएकोहरू पनि तिनीहरूले चाहिँ मानेको छैन अरे हो। अन्त दुई तिनजना चाहिँ हामी कन्फर्म छौँ, मलाई त्यहाँदेखि भोइस मेसेज पठाइरहेको थियो, मैले उनीहरूलाई पनि भनेको छु तिमीहरू इमेल आइडी पठाऊ। अन्त त्यसमा चाहिँ मलाई थाहा भएको चाहिँ के के भनेको थियो, हामीले पासपोर्ट पठाइराख, आधार कार्ड पठाइराख, अनि तिमीहरूको हाउसको लेटर, पर्मिसन लेटर, अनि कहिलेदेखि के काम गर्ने हिसाबले चाहिँ तिमीहरूले गरिराख भन्ने चाहिँ मैले भनेको छु। अन्त हामीले अब सङ्गठन विस्तार गर्नु पनि आफ्नो जग्गा छ, तर त्यो हो कि अब हाम्रो
होइन, हाम्रो त्यो एउटा फर्म थियो नि,
थियो
छ नि हौ।
त्यो चाहिँ मलाई थाहा छैन।
हाम्रो त्यो फाइल कहाँ छ?
त्यो त दोकानमै होला माथि नै। म उकालो गएन, सिधै बसेको त कि।
त्यो फाइलमा छ नि त, हाम्रो फर्म छ नि त होइन?
अन्त एउटा
फर्म त छ पहिलाको।
होइन, पहिले इमेल आइडी उनीहरू आउँछ नि त, त्यसपछि हामीले
अनि मतलब त्यहाँ क्राइटेरिया छ, मतलब के के क्राइटेरिया छ। हामीले अब जति पनि मेल गरेछ नि उनीहरूलाई बाई एउटा उयो बनायो, हाम्रो रिक्वायरमेन्ट के के छ त्यो गरेर उनीहरूलाई रिप्लाई गरौँ।
त्यो उसलाई चाहिँ त्यो पठाइदिनु सक्छ।
अन्त रिप्लाई गरेर उनीहरूलाई यो यो रिक्वायरमेन्ट तपाईँको डकुमेन्ट छ, अन्त एज सुन एज पोसिबल तपाईँले त्यसलाई उयो गर्नुहोस्। हामीले चाहिँ त्यो एउटा यस्तो नगरौँ क्या, हामी जहिले पाए त्यो मेम्बरसिप दिने नगरौँ,
दिने नगरौँ। खासमा अस्ति एजिएममा गर्नुपर्ने, अहिले ठिक टाइम छ, ठिकै छ, किन हाम्रो होइन अहिले ठिक छ, किन भन्नुहोस् त, यो हिजो अस्ति एजिएम सकेको, यो हाम्रो फर्स्ट मिटिङ पनि हो, अब अहिले सुइटेबल टाइम हो होइन।
एउटा पिरियड राखौँ क्या हाम्रो।
अब यसपछि बिचमा हाल्यो भने चाहिँ त्यो मिल्दैन पनि हो।
मिल्दैन। एक महिनाको उयो राखौँ न हामी होइन, एक महिनाको त मियाद राख्यौँ। यो एक महिनाभरि चाहिँ हाम्रो त्यो स्कुल एडमिसन भएको जस्तो एक महिनाभरि चाहिँ हामी खोल्दैछौँ, उनीहरूलाई इन्फर्मै गऱ्यो एक महिनाभरि तपाईँले यदि इच्छुक हुनुहुन्छ भने यो यो डकुमेन्ट्सहरू तपाईँले यति तारिकसम्म बुझाउनुहोस् होइन, यो यो छ भनेर त्यो गरेर उनीहरूलाई मेल गरिदिउँ होइन। जसरी उनीहरूले मेल गरेर पठाएको छ बाई मेलै पठाइदिउँ। अन्त हाम्रो कति अमाउन्ट छ होइन, त्यो अमाउन्ट पनि हाम्रो 800 रुपियाँ कति छ होइन, ट्याक्टु गरेर त्यो पनि अमाउन्ट गरेर पठाइदिउँ। अनि एउटा नोटिसमा चाहिँ पहिला चाहिँ त्यो लास्टमा चाहिँ कन्फर्म चाहिँ हो, हामी अहिले भन्न सक्दैन, तपाईँले पठाइराख्नुहोस् तपाईँको जति पनि यो डाटा जति पनि छ, अनि यदि तपाईँको यो अप्रुभ भयो भने चाहिँ हामी तपाईँलाई इन्फर्म गर्छौँ, त्यहाँदेखि तपाईँले यो पैसा चाहिँ हामीलाई पे गर्नुपर्छ। अन्त तपाईँ त्यहाँदेखि एकपल्ट त्यो ऊ जति बेला हामी उसलाई उयो दिन्छौँ त्यो दिन चाहिँ अब यहाँ आएको हुनु पऱ्यो होइन,
त्यो त्यो
यसो हेर्नु ल, अब कसै न कसैको लिङ्कबाटै होला है।
मेम्बरसिप।
एकजना चाहिँ मेरो लिङ्कबाट छ, तर म उसको पक्ष पनि लिँदिनँ, उयो पनि लिँदिनँ हो। मान्छे चाहिँ जेन्युन छ, राम्रो छ, तर तपाईँहरूले नै त्यसमा चाहिँ हेर्नु पऱ्यो उसको यो क्राइटेरिया, उसको उयोहरू। म कोट्याउँदिनँ पनि, हेर्दिनँ पनि कि उहाँको डिसिप्लिनहरू के माने के भन्छ च्यानलकोदेखि गरेर उयो सबै चाहिँ हबले हेर्छ, म उयो चाहिँ गर्दिनँ। र हामीलाई पठाउनेहरू चाहिँ यस्तै छ ल। एकजना रहेछ टाँसी शेर्पा भाइ, टाँसी भाइ होइन, हामीलाई ए के भन्छ त्यो उसको दार्जिलिङे उसको है, टाँसी भाइ छ हो। अन्त भाइले पछि मैले उयो गर्दाखेरि उयोहरू पनि पठाएको थियो डकुमेन्टहरू। अनि अर्को छ अजय राई। अजय राई चाहिँ को हो? यही मान्छे त भनेको होइन, उयोले लिएर आएको के भन्छ सागरले, ऊ र एकजना थियो नि।
यो भाइको फुल टाइम होइन
कस्तो खालको छ हौ क्यारेक्टर?
क्यारेक्टर त ठिकै हो कि ऊ त उयो फेरि पञ्चायतको कर्मचारी हो, ऊ फुल टाइम होइन।
होइन।
त्यो चाहिँ हेर्नु पऱ्यो कि यस्तोमा छ भने त उसले त उयो गर्ने कुरा आएन हो। अजय है, अर्को छ
ऊ पैसा एकछिन बरु जाउँ न हौ टुक्नै
हरदान शाह। हरदान शाह चाहिँ को हो?
चिन्दिनँ।
हराजानु हाम्रो उयसको कञ्चनजङ्घाको।
ए त्यो पनि लिन्छ टाइमसम्म।
राम्रै छ त्योहरू सबै
त्यो त फुल टाइम हो।
त्यो त प्रभु फाइल लिएर आउँ न हौ।
हेर्नुपर्ने हो। प्रवीण गुरुङ को हो? प्रवीण गुरुङ,
कुन
प्रवीण काउसेन
प्रवीण गुरुङ।
कञ्चनजङ्घाकै हो, उयस जन उसको पनि छ नि, जन सरोकारको अरे।
ए त्यो भाइ
पहिला हामीसँगै डिएसमा पनि थियो।
यो अहिले कञ्चनजङ्घा गर्ने
यो रबिन देवानी भन्ने चाहिँ ऊ चाहिँ हो,
अहिले खानु जाने हेरौँ न।
को रविन्द्र भन्छ
ऊ चाहिँ त्यो मैले चिन्ने होइन नि।
अनि यहाँ हेर्नु पऱ्यो नि त के के छ त्यो आज बनाएर।
अन्त अर्को अमन कुमार हो, अमन कुमारको फोटो कसको तपाईँको भने दुधे होइन।
तिमी छ अलिक भाइ आऊ हुँदा।
दुधे टाइम छ।
यतिजनाको चाहिँ आएको छ। मैले अमन कुमारको बाहेक अरू सबैलाई उसको त भर्खर आएको होला, अरूलाई त मैले रिप्लाई दिइसकेको छु। हेलो, होइन नि?
अँ
यहाँ आइपुग्यो।
फाइल ल्याउनु भनेको
अघि मामाले दबाई यसो भन्नु नि कि मामाले दबाई
आउँछ
आयो, खानु जाँदैछु म।
अहिले ल्याउनु निस्किँदा गर्नु न, अघि ल्याउनु पर्ने विचार थियो, बाँकी
दिनु त फोन त्यहाँ
अँ हेलो। अँ अँ अँ
पुग्यो।
अहिले सकेर कल गर्छु किन?
ए बन्द हुन्छ।
रिकभर गर्नु पऱ्यो नि आज। अन्त उयो नि जो अब जसलाई हामी इन गर्छ, एउटा चाहिँ के छ
निजाम दा, हेलो, निजाम दा हो?
उनीहरूले पनि ओभरल्याप, जस्तै अहिले तपाईँहरू छ आएपछि त हामी पनि ओपन माइन्डेड मान्छे हो।
हेलो, निजाम दा, निजाम दा हो?
हामी ओपन माइन्डेड भइसकेपछि फ्यामिली भइसकेपछि उनीहरू फ्यामिलियर हुन्छ, त्यहाँदेखि इजी हुन्छ क्या।
ए ए त्यहाँ मैले हौ समय दबाई किनिसकेको कि भाइजान हो?
त्यो चाहिँ मार्जिन राख्नुपर्छ हामीले, बुझ्नुभयो।
ए भाइजान त्यहाँ कप सिरपहरू मेरो भान्जी कि दिइराखिदिनु।
अन्त सबैको काम जस्तै कि हाम्रो त इयरली एजिएम हुन्छ नि होइन, त्यो आउँछ इयरली भन्दा विशेष गरी त हाम्रो यो ठुलो एजिएम चाहिँ अब आएको 3 वर्ष एउटा हुन्छ पुग्छ, जो कि त्यति बेला अब बडी चेन्ज हुन्छ होइन।
हजुर, ए हुन्छ भाइजान।
अब यिनीहरूले 3 वर्षमा फेरि उनीहरूले आफ्नो त्यो के अरे योग्यता दिएर प्रेसिडेन्ट सेक्रेटरीको लागि आवेदन गर्नु पाउँदैन। उनीहरूको लागि मिनिमम 6 वर्ष, हामीले 6 वर्ष राख्नु पऱ्यो। उनीहरूले अब 2 टर्म त हाम्रो हेर्नु पऱ्यो नि त, उनीहरूले कसरी के गर्दैछ, नत्र त फेरि अब जस्तै अहिले तपाईँहरूको टर्म छ, आउने वर्ष नै फेरि यिनीहरूले गरिदियो भने त भएन नि त। अन्त 2 वर्षको टर्म यिनीहरूलाई त 6 वर्ष चाहिँ राखिदिनुपर्छ भन्ने मलाई त मेरो चाहिँ एउटा भनाइ है, तपाईँलाई के लाग्छ? नत्र भने चाहिँ फेरि यिनीहरू इजी हुन्छ होइन। अन्त 3 वर्ष आवेदन अथवा त त्यो बिचमा कति बेला आइरहेको हुन्छ होइन, त्यो आएर फेरि हाम्रो उयो भइदिँदाखेरि चाहिँ अलिकति होइन
होइन, त्यो त अभियसली भइहाल्छ नि। अब उनीहरू आउने बित्तिकै उनीहरूलाई के अरे त्यस्तो अफिसियल्ली उयो गर्ने भन्ने कुरो आउँदैन। उनीहरूको अब हेरिन्छ नि त होइन, अब उनीहरूले पर्खिनु पनि पऱ्यो, सङ्गठनको बुझ्नु पऱ्यो सबै कुरो।
त्यो 2 टर्म चाहिँ यिनीहरूलाई राखिदिनुपर्छ क्या, 3 टर्म त साह्रो नै हुन्छ, 2 टर्म चाहिँ राखिदिनुपर्छ। त्यसो तपाईँको कार्यकाल हिँड्नुसक्छ, हुनसक्छ होइन, त्यो कार्यकाल भरि त्यहाँदेखि अर्को आउँछ, हाम्रै भित्रको हुन्छ नि त्यो हाम्रो सङ्गठनको पुरानीहरू नै, त्यहाँदेखि त्योलाई पनि हुन्छ, त्यहाँदेखि अर्कोमा चाहिँ उनीहरूले पनि अप्लाई गर्नु सक्छ होइन। त्यति बेला अब गरिदिनु कस्तो हिसाबले गर्छ,
कति त फेरि त्यति बेला निस्किसकेको पनि हुन्छ है नसक्नेहरू त।
निस्किसकेको पनि हुन्छ, उनीहरूले के कति बेला मन नपर्ला के होला होइन, यो सबै कुरो क्या त्यो चाहिँ। अनि हाम्रो सङ्गठन बढाउनु चाहिँ जरुरी जरुरी हो, यति हो। हामीले मलाई मन परेन हालो भन्ने, तपाईँलाई मन परेन हालो भन्ने, उसलाई मन परेन हालो भन्ने, त्यस्तो चाहिँ हुँदैन।
त्यो एउटा हाउसमै राखेर राम्रो छानबिन गरेर काम गर्नुपर्छ त्यो हो।
एकदमै भेरिफिकेसन चाहिँ मजाले गरौँ। अन्त उनीहरूलाई सोध्नु मिलेन भने चाहिँ तिमीले कति बेला गर्छौ कसो गर्छौ भन्यो भने किन हामीलाई थाहा हुन्छ फिल्डमा को कोले काम गर्छ, कसरी गर्छ र गर्दैन भन्ने कुरो। मेन चाहिँ त्यो हो, फिल्डमा हुनु पऱ्यो जिरो आवरमा। र भोलि जिरो आवरमा हुँदैन त भोलिको दिनमा आइज भन्ने पनि आउँछ नि त सङ्गठनलाई पर्दाखेरि, सिम्पल कुरो। न त अन्त अब जस्तै यो एउटा सुन त कुनै गर्छ यो भाइले त कर्मचारी हो सरकारी, अब यो भाइ त जति पनि त्यति लाउनु सक्दैन होइन। अब यस्तोलाई चाहिँ अब नलिउनु भनेको होइन, तर उसको कार्यशैलीले हेरेर पनि हामीले ल्याउनु हामी नै सुइटेबल छैनौँ नि त होइन। अब यस्तो कुरोहरू हामीले सबै कुरो चाहिँ
एउटा कुनै केले पनि भन्दै थियो नि एउटा कि
सिम्पल जसले पनि भन्यो भने चाहिँ तिमीले चाहिँ
चिन्नुहुन्छ हौ तपाईँले, उही आएको थियो नि हौ अस्ति विमल गुरुङको यसमा
एप्लिकेसन गर भन न।
ए सानो जस्तो भएको भाइ के अरे मलाई अस्ति
कति वर्ष अरे? 5 वर्षको एक्सपिरियन्स कि 6 वर्षको एक्सपिरियन्स होइन?
2 टर्म 6 वर्ष, 3 वर्षको त हाम्रो ए 5
एक्सपिरियन्स त 5 वर्षको एक्सपिरियन्स
दार्जिलिङ के भनेको थियो सुन न, उसले पुरा गर्छ हिन्दूको है, उसले पनि भन्दै थियो है
वर्षको कसले
होइन, ठिकै छ त।
दार्जिलिङ के भन्दै थियो,
जसले भन्यो भने तिमीले नियम बताइदियौ हो, तिमीले
नियम बताइदेऊ होइन।
छैन नि फोन नम्बरहरू त यताको
यदि भन्छ भने भेट्छ भने तर खोजी खोजी त भन्ने कुरा आएन नि त।
भेट्यो कुनै दिन भेट्यो भने तिमीले यति भन न, एप्लिकेसन चाहिँ इमेल गर भन बास। अन्त
होइन, त्यो अस्ति त्यो एउटा भाइ थियो, मैले त्यही भने मेल गरिराख्नु, त्यो एकजना के चलाउँदो रहेछ हौ त्यो भाइ।
डकुमेन्ट्स त के के छ, हाम्रो आधार कार्डै हो एउटा होइन, पासपोर्ट हो।
पैसा त अलिक 1000 रुपियाँ त राख्नुपर्छ हौ, 800 रुपियाँ।
अब त होइन 1000 रुपियाँ गर्नुपर्छ।
के अरे आधार कार्ड भयो, यो उनीहरूको हाउसको आइडी, अनि हाउस जुन चाहिँ हाउसमा गरेको हाउसले उयो दिनु पऱ्यो, एनओसी दिनु पऱ्यो।
हाउस आइडी अन्डरमा भने चाहिँ एनओसी पनि चाहियो।
जो अन्डरमा हो
अनि आफ्नै चलाउँदैछ भने सेल्फ डिक्लेरेसन दिनु पऱ्यो, त्यो छ।
त्यो पनि एउटा म यो छ भन्नुभयो तपाईँले, त्यो टक्क नोट गर्ने कि कोही कोही म जस्तो मलाई डल्लै थाहा छैन, मैले भने त्यो एक दुईवटा थाहा भएको कुरो भनिदिएँ, जसले सोध्छ त्यति हो। अनि म चाहिँ के चाहिँ यिनीहरूले किन भनेको क्लबकोलाई चाहिँ एउटा के जोड्यो भने यिनीहरू जहिले पनि तहिले आउनु सक्दैन यहाँ होइन, कुनै ठुलो प्रोग्राम भयो भने बोलाइहाल्ला, तर यिनीहरूले हाम्रोबाट ब्रान्च त हिमालयन जर्नलिस्ट क्लब सिलगढी अथवा दुधे ब्रान्च भयो भने हामीले जाँदाखेरि पनि सुविधा नि त, हामीले बस्ने चौतारा खोजिरहनु पर्दैन, ल है माथिको केटाहरू आउँदैछ आउनुहोस् टक्क तिमीहरूले पढिदिनुपर्छ, तिमीहरू आउँछ। अनि मैले चाहिँ के सोचेँ क्या, जस्तो कि एमपिआरहरू पनि जुड्यो भने पनि एमपीहरू तिनीहरू आउनु सक्दैन, टाढो पऱ्यो, त्यो त हिमालयन जर्नलिस्ट क्लब ब्रान्च भइसकेपछि हाम्रो पनि पपुलारिटी भयो नि त। एउटा त्यो क्या मैले त्यो आइडिया यसो सोचेको।
हामीले उयसको लागि चाहिँ के गर्नु, जस्तै उयसको लागि चाहिँ फाइनेन्सियली हामी स्ट्रङ हुनुको लागि चाहिँ
फाइनेन्सियली स्ट्रङ हुनुको लागि के छ भाइ, अब हामीले हेर प्लस त हामीले त्यही हो खासमा मन्थली
हामीले बिजनेसहरू चाहिँ गर्नु सक्दैन पैसा गरेर
बिजनेस चाहिँ कसरी गर्नु सक्छ हामीले
कस्तो
है
मिल्दैन नि त।
कस्तो?
मिलेर।
कुनै यस्तो कार्यक्रमहरू
खासमा अब पुरा उयो पैसा भए चाहिँ इन्भेस्टै गर्नु सक्छ। जस्तै यो उयोले बीजेपी सबभन्दा धनी किन भएको उसको इन्भेस्ट छ नि त, पुरा डरलाग्दो यिनीहरूको इन्भेस्ट नि ल। त्यही भएर त संसारको धनी पोलिटिकल पार्टी नै बीजेपी।
यिनीहरूले हामीलाई फाइनेन्सियली सपोर्टहरू चाहिँ दिँदैन एमपी एमएलए जसले पनि।
छैन त।
यो तिमीले ठिक पोइन्ट गर्यो। एउटा कुरा यो पोइन्ट है जस्तै उसले कुरा गर्यो, अब दार्जिलिङ पाहाडमा अहिले त झन् हुनु त अब त्यो छातासँग नभएकोलाई त हामीले अहिले काउन्ट नगरौँ, नराम्रो भनेको पनि खोजेको उनीहरूको हिसाबले कसरी गर्दैछ त्यो। जो हामी चाहिँ एउटा छातामा छौँ कि हिमालय जर्नलिस्ट क्लब छातामा छ, प्रेस गिल्डहरूलाई त हुनसक्छ अब पहिलाको दिनको दिनहरूलाई हाम्रो आँखाका अगाडि पनि एप्लिकेसन बुझाएकोहरू याद छ, यिनीहरूको नाममा त्यो एउटा जमिन पनि अलर्ट छ। यस्तो कुरोमा हामीले पनि विचार गर्नुपर्छ। अब हाम्रो यसले पनि एमपीलाई चाँडो यतिशीघ्र हाम्रो क्लबलाई लिएर, क्लबलाई मात्र होइन पत्रकारलाई लिएर पनि, जो कि त्यो पत्रकारमा सबै आओस् जेनरल है, हाम्रो क्लबको पत्रकारलाई मात्रै भन्नु नजाउँ, त्यो मतलब हुन्छ। हाम्रो लागि के छ, हाम्रो लागि पनि हेरिदिनुपर्छ सर एमपी। अनि हाम्रो क्लबमा अब एकपल्ट त हामीले भेटेको पनि एमपीलाई एप्लिकेसन पनि दिएको, त्यति बेला चाहिँ के थियो भने हाम्रो रेजिस्ट्रेसन थिएन, त्यो सुरु सुरुमै थियो। अन्त यो हाम्रो लेटर प्याडमा लेखेर हाम्रो समस्या क्लबको र पत्रकार, हाम्रो पत्रकार हाम्रो सँगसँगै अरूलाई पनि जोडेको, हामी यो क्लबमा जोडेको छौँ, हाम्रो यस्तो यस्तो अवस्था छ, तर हामी सँगसँगै अहिले पाहाडमा धेरै पत्रकारहरू जो छातासँग जोडेको पत्रकारहरू छ, बाहिरकोलाई हामी जोड्नु हुँदैन, फेरि जोडेको पत्रकारहरू छ, उहाँहरूलाई चाहिँ यस्तो प्रकारले गरिदियो तपाईँहरूबाट हेर्छ के छ। हामी न मेडिकलमा छौँ न हाम्रो सेलेरी बेस राम्रो छ, केहीमा छैनौँ नि त हामी। एउटा पत्र, अब हामीले एउटा पत्रचार बुझाउनुपर्छ ज्ञापन, किन भन्दाखेरि एउटा याद गर्नुभएको छ, हामी अर्काले ज्ञापन पत्र दिएको खिच्नु मात्रै हुन्छ जहिले पनि, कहिले हामीले बुझाएको छौँ त्यो हाम्रोमा दिमागमा पनि आएको छैन। अब हामी पनि एक कदम होइन दुई तिन कदम उछिनेर चाहिँ हामी यो काम गर्नुपर्छ हाम्रो लागि। हाम्रो पनि सेक्युरिटी त चाहियो नि त, विशेष त हाम्रो त हेल्थलाई लिएर झन् होइन। यो कुरोहरूमा हामी यथाशीघ्र जस्तै अब आज जाने रहेछ, तर एमपी सफिसियन्ट एमपीले गरिहाल्छ, कुनै न कुनै समय शुभेन्दु अधिकारीको आउला, शुभेन्दु अधिकारीले पनि सिधै बुझाउनुपर्छ हामीले, एमपीलाई पनि बुझाउनुपर्छ होइन। यो कुरोमा पनि हामीले याद चाहिँ गर्नुपर्छ है। अनि अब रह्यो कुरा सर्वप्रथम चाहिँ अस्ति भनेको जस्तै साथीलाई मैले भनिहालेँ, मेरो भाइसँग कुरा गर्दाखेरि भेट्नु गइनँ त्यति बेला, उसले फोन गरेर मलाई भनिहाल्यो, त्यो पहिला दिँदाखेरि नै उसले खोलेको छ अरे, काम मात्रै छुएको छ अरे, त्यसलाई डिलिट गर्नुपर्छ। जबसम्म त्यो बसिरहन्छ ड्राफ्टमा काम गर्नु मिल्दैन अरे, र त्यो चाहिँ डिलिट गर्नु लगाउनु उसले हामी काम सुरु गर्नुपर्छ भनिरहेको छ। रेजिस्ट्रेसन त चाहिँ हामीले कसरी हुन्छ, कताबाट हुन्छ, यता त्यता गरेर हुन्छ कसरी हुन्छ, त्यसलाई रेजिस्ट्रेसनलाई चाहिँ उयो गरिहाल्नु, मतलब रिन्यू गरिहाल्नु हो।
रिन्यू गर्नु।
त्यसपछिको कुरा अब अरू धेरै धेरै छ अब
त्यो अब के अरे रेजिस्ट्रेसनहरू त अब त्यो त जिउँदो छ अब समस्या है। अन्त अब यो हामीले सदस्यता सकेपछि साइड बाई साइड त्यो हाम्रो एमपी भयो होइन, सिएमैसम्म पनि पुग्ने अथवा यो किन उनीहरूसँग अलिकति उयो पनि हुन्छ क्या, त्यो ए यहाँ यो क्लब पनि रहेछ है भन्ने त्यो पनि हुन्छ।
उनीहरूले फन्ड पनि माग्नुपर्छ नि हौ खास त,
अन्त
त्यही त सब कुरोको लागि, सब कुरो त भनेको मैले।
फाइनेन्सियली एकदमै माग्नुपर्छ। त्यो भए चाहिँ राम्रो।
त्यो सँगसँगै चाहिँ एउटा अब हाम्रो रेजिस्ट्रेसनलाई चाहिँ कसरी हुन्छ, अब त्यसको लागि चाहिँ अलिकति हामी फिनेन्सियल उसको लागि चाहिँ एक दुई ठाउँ चाहिँ जानुपर्छ होला हामी सायदै, होइन?
त्यही त मैले त तपाईँलाई
के अरे, अब झन्डै अब पैसा लाग्छै भन्दैछ, हाम्रोमा छैन। अब भएको पैसा अलिअलि एक्ज्याक्ट चाहिँ कति रहेछ?
होइन, सिक्किम मिल्दैन।
सिक्किम मिलाउँदैछ। एक्ज्याक्ट चाहिँ कति रहेछ हाम्रो पैसा कार्डको?
अहिलेको 1200 र अहिले 800 हुन्छ।
सिक्किमको लागि चाहिँ अस्ति मलाई अस्ति भन्दा पनि भयो त्यहाँदेखि एक महिना भयो नभए त एक दुई महिना उसले विक्रमले भनेको थियो मलाई कि
जाउँ न, बसेर भए पनि गरौँ न 2-3 दिन।
कहिले हुन्छ तपाईँलाई बोलाउँछ ल म भन्छु हिजो भन्दै थियो हो। मैले त्यही
त्यही त, हिजो मैले भेटेको थिएँ कि उता जाँदै गर्दा राति, कहाँबाट आएको भन्दैछ,
9000
9000।
मेम्बरसिप डल्लै गरेर खर्च खर्च काटेर।
त्यो हाम्रो ब्याङ्कको उयोहरू चाहिँ कसकोमा छ, त्यसको यताउति लिङ्कहरू?
त्यसकोमा जान्छ ओटिपी चाहिँ कि त्यो विक्रमको
तपाईँलाई मैले यताबाट 5 दिन त 3 2 तपाईँलाई दिइहालेको थिएँ यताबाट।
के को
त्यो माथि
त्यसको उफ्रेको पनि थियो नि, त्यो उफ्रेको हाल्यो है, कसको उफ्रेको
एजेन्टको
हाल्दैन।
केटालाई के उयो एकजना त्यो क्लब उयो के भन्छ एजेन्टलाई
मैले दिनु पर्ने?
त्यो क्लबमा मैले पाँच
कहाँ उफ्रियो हौ? मैले उल्टा कति दिनु पऱ्यो त्यहाँ,
त्यो उफ्रेको पैसा छ भन्दैछ त,
पाँच मलाई दिएको थियो 2000,
कहाँ उफ्रिएन नि।
उफ्रेन।
मैले
2000 तपाईँलाई दिइरहेको थिएन यसो खानुहोस् भनेर।
कसले मलाई फोन गरेर कति रुपियाँ उफ्रेको छ भन्यो,
कहाँ हो उल्टा मैले 400 कति रुपियाँ तिरेँ त्यहाँ।
मैले बिल र उयो बुझाइनँ तिमीलाई,
ए उफ्रेछ भन्यो।
त्यो त त्यहाँ त तेरो 400 सकिसक्यो, त्यहाँबाट केटाहरूलाई आएर यहाँनिर कति सक्यो
तपाईँले बुझाउँछु भन्दा भन्दा मलाई अड्क्यो।
किन बुझाएन हेर त।
मेरो अन्त
छैन, हेर्नु न त्यहाँदेखि इलेक्सन आइपऱ्यो भने तपाईँ त बिजी भयो।
मेरो पैसा नभनेको त्यहाँ 3-4 हजारभन्दा बेसी भयो चल्यो।
विक्रमको तपाईँ 1200 तपाईँले हाल्नुहोस् है।
5000 त्यहाँबाट दिएको थियो, 2000 दिइराखेको, 3000 उफ्रियो। 5000 उयोले दिएको थियो, को सागरले परबाट, 8000 भयो। 800 उयसको। अहिले म भन्छु नि, यसको लेखिरहेको छु म डल्लै।
के छ तिम्रो पनि राख बरु।
मेरो त केही पनि छैन, मेरो त फाइनेन्सियल।